सम्माननीय अध्यक्ष महोदय, यो धेरै दिन भइसक्यो, बजेट 2082-83 आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेको छ। त्यो बारेमा छलफल गर्नुपर्ने चाहिँ हुन्छ। हामीले त त्यो रोकेका छैनौँ, हाम्रोमा त करिब छलफल हामीले सकिसक्यौँ। यो हाम्रो राष्ट्रिय सभामा त्यो बारेमा छलफल हामीले रोकिसक्यौँ। र अब माननीय अर्थमन्त्रीज्यूले, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले जवाब दिने पालो रहेको छ। तर प्रतिनिधि सभामा सबै गतिविधिहरू, सबै प्रक्रियाहरू अवरुद्ध छन्। त्यसैले यी सबै प्रक्रियालाई सुचारू गर्नका लागि पनि र भ्रष्टाचार मुछिएका व्यक्तिहरू, माननीय गृहमन्त्रीज्यूकै सचिवालयका व्यक्तिहरू उहाँकै छनौटमा परेर निश्चित रूपमा कुन कुन मान्छेले कता कतैबाट तीर्थ भट्टराईले बोलायो भन्ने कुरा चाहिँ छ। जे जस्तो भए तापनि एयरपोर्टमा त उहाँले पठाउनु भयो नि त, त्रिभुवन विश्वविद्यालय अध्यागमन कार्यालयमा त उहाँले पठाउनु भयो, अन्ततिरबाट त्यहाँ चाहिँ उहाँले छानेर ल्याउनु भयो। यी सबै कारणले गर्दाखेरि माननीय गृहमन्त्रीज्यूले त्यसको लागि अध्ययन अनुसन्धानका लागि, छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ।